सुरु गर्यो परौठा बनाउन।
अब यो पिठो तयार भयो। अब यी सानो सानो डल्ला बनाएर र यी सानो सानो बनाउँदै बेल्दै राख्दै गर्छु। मेरो तरिका है बनाउने। यो
आलु पनि त हो त तकर।
आलु म साँधेर ठिक्क पारेको छु आलु।
ए आलु ठिक्क पारिछौ।
अब त बनाउँदैछु है। ल
के राख्दै हो?
अब यो आलु राख्ने हो पिठोको बिचमा है। यो आलु राख्ने, आलु साँधेको। अनि यसलाई यसरी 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 डल्लो बनाउने है।
फोल्ड गर्नु।
त्यसपछि ल मैले बनाउनु थालेँ है। ल हेर्नुहोस्,
आलु त बाहिर त आएन त।
आलु आउन पनि बिस्तारै गराउनु पर्छ। अनि पहिले मिचेको हुन्छ। घिउ राखेँ है मैले यसमा।
घिउ पनि राख्यो। घिउ चाहिन्छ परौठा बनाउनलाई।
ल घिउ राखेर बनाउने बल्ल मिठो हुन्छ, नभए त कहाँ मिठो हुन्छ त्यो।
ए ल
यो घिउ राखेँ।
रोटी राख्यो। जताकतै घिउ राख्छन्, घिउ घिउमा खाने हो र।
जताकतै घिउ राख्छ, घिउ राखेपछि मिठो हुन्छ नि। हाम्रो आलु परौठा तयार भयो। ल यसरी बनाउँछौँ है हामीले।
ल आलु परौठा तयार भयो है। ल।
हजुरहरूले कसरी बनाउनुहुन्छ?